प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय बर्दिया, लुम्बिनी प्रदेश, नेपाल। विषय ज्ञापन पत्र पेशबारे। नेपाल कृषि प्रधान देश भएकाले करिब 60% मानिसहरू कृषिमा निर्भर रहेका छन्। यहाँको उर्वर माटो तथा उपयुक्त हावापानीको कारण सबै प्रकारका कृषि बालीहरू उत्पादन भइरहेका छन्। जस अन्तर्गत केरा बाली नेपालमा तराईका फाँटदेखि मध्य पहाडी भूभागसम्म राम्रो उत्पादन भइरहेको छ। हाल नेपालमा कुल केराको माग वार्षिक 3,50,000 मेट्रिक टन रहेकोमा नेपालले 87% उत्पादन गरिरहेको छ भने बाँकी भारतबाट जम्मा 13% मात्र भइरहेको चाहिँ आयात भइरहेको भन्सार तथ्याङ्कले देखाउँछ। यसैगरी बर्दिया जिल्ला कृषि बाली उत्पादनका लागि लुम्बिनी प्रदेशको प्रमुख जिल्ला मानिन्छ। बलौटे माटो, प्रशस्त सिँचाइ सुविधा तथा उपलब्ध जनशक्तिका कारण यस जिल्लामा धान, गहुँ, मकै जस्ता अन्न बाली र व्यावसायिक तरकारी लगायत व्यावसायिक फलफुल खेतीको विस्तार भइरहेको छ। बर्दिया जिल्लामा विगत 12 वर्षदेखि केरा खेतीको पकेट बलक हुँदै हाल केराको जोन स्थापना गरिएको छ र यसलाई सुपर जोन बनाउने योजना रहेको छ। हाल करिब 700 हेक्टरमा केरा खेतीको विस्तार भई वार्षिक 28,000 मेट्रिक टन उत्पादन हुँदै आएको छ, जसबाट वार्षिक करिब 45 करोडको वार्षिक कारोबार भएको छ भने 600 भन्दा बढी घरधुरी केरा खेतीमा संलग्न छन्। वातावरणका हिसाबले हेर्दा केरा खेतीलाई अत्यधिक चिसो चाहिने भएकाले हावामा पानीको आर्द्रता बढाई प्रचण्ड गर्मी कम हुने र माटोको गुणस्तर सुधारमा ठूलो भूमिका खेलेको छ। बर्दिया जिल्लामा व्यावसायिक केरा खेतीको पकेट क्षेत्रको रूपमा गुलरिया नगरपालिका, बाँसघारी नगरपालिका, मधुबन र ठाकुरबाबा नगरपालिका रहेका छन्। बाह्रबर्दिया, बडैयाताल, राजापुर र गेरुवा गाउँपालिका पालिकामा व्यावसायिक खेती बृहत नभए पनि विस्तार भइरहेको छ। केरा खेतीमा लगानी र मेहनतको अनुपातमा आम्दानी राम्रो भएको र बजार माग अत्यधिक रहेकोले बर्दिया जिल्लामा रहेका बेरोजगार युवा र विदेशबाट फर्किएकाहरू व्यावसायिक केरा खेतीमा आकर्षित हुँदै गएका छन्। केरा खेतीमा अन्य बालीको तुलनामा 5 गुणा आम्दानी हुने गरेको छ। यस केरा खेती विस्तार तथा प्रवर्धनका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले धेरै लगानी गरेका छन्, जसमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत केराको क्षेत्र विस्तार, केरा पकाउने च्याम्बर, टिस्युकल्चर केरा नर्सरी आदि जस्ता संरचनामा अनुदान प्रदान गरी हाल सबै निर्माण भई सञ्चालनमा रहेका छन्। तर केरा खेतीको विस्तारसँगै उत्पादन बढे पनि बजारीकरणको व्यवस्थापन नहुँदा सहज बिक्री वितरणमा कठिनाई झेल्नु परिरहेकै अवस्थामा भारतबाट आउने केराका बिरुवा तथा केराका कारणले केराको महामारी रोग TR4 देखा परेको छ। सुरुमा टिकापुरमा देखा परेको TR4 नवलपरासीको त्रिवेणी हुँदै चितवनमा समेत देखा परेको छ। यही रोगबाट नेपालमा भएको केरा प्रजातिलाई जोगाउनका लागि राष्ट्रिय बिउ बिजन गुण नियन्त्रण कार्यालय SQCC मिति 2082 असोज 2 गते गरेको पत्र अनुसार नेपालमा भइरहेको केरा प्रजातिलाई संरक्षण गर्नका लागि भारत लगायत अन्य मुलुकबाट आयात हुने केरा तथा बिरुवामा पूर्ण रोक लगाएको छ। एक संवेदनशील अवस्थामा नेपालको केरा प्रजातिलाई सुरक्षा चुनौती दिने गरी भारतबाट खुल्ला सिमानाको फाइदा उठाउँदै भारतीय केरा अत्यधिक रूपमा आएकोले नेपालमा केरा उत्पादन भएको केरा बिक्रीमा समस्या हुनुको साथै TR4 रोग फैलिन सक्ने सम्भावना रहेकोले खुल्ला सिमानाबाट आउने केराको तत्काल बन्द गराई सहयोग गरिदिनु हुन अनुरोध साथ यो पत्र पेश गरेका छौँ। अन्तमा बर्दिया जिल्लामा गुलरिया नगरपालिका जस्तै अन्य नगर र गाउँपालिकामा पनि केराको चाहिँ विस्तार गरी केरा औद्योगिक क्षेत्र बनाउने र बेरोजगार युवा तथा विदेशबाट आएका युवालाई स्वदेशमा व्यावसायिक क्रियाकलापमा संलग्न गराउँदै देशलाई समृद्धि बनाउने कुरामा हामी लागि परेका छौँ। यस अभियानमा नेपाल सरकारका विभिन्न निकायले सहजीकरण तथा सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि गरेका छौँ। तपसिल हामीले तीनटा माग चाहिँ विशेष राखेका छौँ। खुल्ला सिमानाको प्रयोग गरी आयात हुने भारतीय केरा पूर्ण रूपमा बन्द गरिनुपर्ने, केरा खेती गर्ने व्यवसायिक किसानलाई कुनै एक प्रणालीद्वारा रासायनिक मल उपलब्ध गराउनु पर्ने, केराको कृषि बिमा लागू गर्नुपर्ने। हामीले चाहिँ यो तीनटा माग चाहिँ राखेका छौँ। अध्यक्ष टोपलाल विक, गुलरिया नगरपालिका 4, सचिव शम्भु प्रसाद अधिकारी, गुलरिया नगरपालिका 4। हस्।